सरकारले चाहिँ बिगार्छ कि, सरकारले चाहिँ अलि अप्ठ्यारै पर्छ कि भन्ने जस्तो खालले ट्रस्टमा चाहिँ गएर अड्केको जस्तो देख्छु मैले। र यो विधेयक चाहिँ अम्ब्रेला एक्ट चाहिँ होइन, यो अम्ब्रेला एक्टको रूपमा हामीले ल्याएको चाहिँ होइन। यसले सम्पूर्ण आम सञ्चार क्षेत्रलाई चाहिँ गभर्न गर्ने खालले यो विधेयक आउँदै आएको होइन। यो चाहिँ केवल सार्वजनिक के अरे सेवा प्रसारण विधेयक चाहिँ यो दुईटा निकायलाई मर्ज गर्ने हिसाबले चाहिँ आएको हो। त्यस कारणले अम्ब्रेला एक्टको रूपमा पनि यसलाई हेऱ्यौँ भने फेरि त्यहाँनिर पनि ग्याप हुन सक्ने भयो र सरकारलाई चाहिँ ट्रस्ट पनि नगरिहाल्दाखेरि चाहिँ सरकारले पनि कसरी काम गर्ने हो त, फेरि फङ्सन सरकारले कसरी गर्छ, लेजिस्लेटिभ र एक्जिक्युटिभको चाहिँ त्यहाँनिर चाहिँ बाउन्ड्री कसरी हुने होला भन्ने पनि त्यहाँनिर पनि एउटा चाहिँ डर सधैँ रहिराख्ने भयो। त्यस कारणले जसरी यो विधेयक 76 साल 76-77 आउँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ दुईटा निकायको मर्जको हिसाबले र पोलिसीले भनिसकेपछि पोलिसीमै लेखेको हुनाले 72मा पोलिसी, त्यो 73मा त्यो पोलिसीले नै त्यही लेखेको छ, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई चाहिँ गाभेर एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण चाहिँ उ गर्ने भन्ने हिसाबबाट संस्थाको खडा गर्ने भन्ने हिसाबबाट आएको छ। त्यही हिसाबमा चाहिँ ट्रस्ट गर्नुपर्छ भन्ने मान्यता चाहिँ मन्त्रालयको छ सचिवको हिसाबले चाहिँ। र अर्को एउटा चाहिँ कुरा, सम्माननीय ज्यूहरू बसिसकेको चाहिँ अध्यक्षता गर्ने समितिमा त्यो सचिव बस्ने हो कि होइन? मन्त्रालयको लेभल हेरौँ है। अब नेपालमा बिग सिक्स, हामीले सम्माननीय भनेको चाहिँ बिग सिक्स भन्छौँ हामी, गृहको भाषा प्रयोग गरेँ मैले, म गृहमा पनि बसेको हिसाबले बिग सिक्सलाई हामी सम्माननीय भन्छौँ, 6जना मात्रै हो। उहाँहरूलाई उहाँले अध्यक्षता गर्ने चाहिँ बैठकमा सचिवको चाहिँ हैसियत त पुग्दैन, मन्त्रालयको सचिवको त, त्यो त सचिव त एकदमै प्रोटोकलमा त कहाँ हो कहाँ हो, त्यो त धेरै तल हुन्छ। भनेपछि त्यहाँ हामीले जुन इन्भिसेज गरेका छौँ नि त्यो बोर्ड, त्यो परिषद काउन्सिल, त्यो त टोटल्ली चेन्ज गरेर त्यसमा त अब यहाँको सभापतिज्यू होइन, मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू त्यही हिसाबमा जानुपर्ने भयो। त्यो प्रोटोकलले पनि मिल्दैन कि त्यहाँ एकदमै तलमाथि हुने भयो कि अध्यक्षता गर्ने र तलको प्रोटोकल चाहिँ केही पनि मिल्दैन। त्यस कारणले पनि त्यो प्रोटोकल मिलाउनलाई पनि यसलाई त पुरै रिभाइज गर्नुपर्ने जस्तो देख्छु मैले, त्यो पनि सम्भावना नहुन सक्छ। त्यस कारणले अब मन्त्रालयको तर्फबाट एउटा सानो यसलाई कन्साइज गर्ने भन्ने कुरा त यतापट्टि राष्ट्रिय सभाबाट पनि आएकै छ। सानो हामीले 32 सदस्यीय भनेका छौँ, सदस्य ठुलो भयो भनेर कति सदस्य छ त? 17 सदस्यीय छ। त कन्साइज रूपमा चाहिँ बनाउने भन्ने चाहिँ त्यो चाहिँ राम्रै छ होइन। त्यस कारणले मैले माननीय सभापतिज्यू मेरो हम्बल अनुरोध चाहिँ मिनिस्ट्री सिस्टमलाई चाहिँ ट्रस्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। ट्रस्ट चाहिँ गरिदिनु भयो भने त्यसले चाहिँ राम्रैसँग फङ्सन गर्छ कि भन्ने चाहिँ मेरो अनुरोध हो। यति भने हस्, नमस्कार।